म लामो यात्रा मेरो राजनीतिको त्यो होइन, म झुटको सहारा लिएर कहिले पनि अगाडि बढ्न चाहन्न। मलाई मेरो बुवा आमा र गुरुले त्यो सिकाएको थियो होइन, मैले पढेको थिएँ। सत्य बोल्न सक्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। मैले गरेर अरूको आँखामा अरूको मनमा खुसी आयो भने म त्यो सबैभन्दा ठुलो आत्मसन्तुष्टि भनेर सोध्छु। यदि नेता हुन्थ्यो भने उसले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरको मान्छे हेर्दैन थियो होला। हामीले व्हिलचेयर दिएका मानिसहरू तपाईँले थाहा पाउनुभयो, रामेछापबाट, रौतहटबाट, त्यो कसैको कसैको निर्वाचन क्षेत्रसँग पनि जोडिएन नि। नगरपालिका भनेको चाहिँ के हो? नगरपालिकामा हुनुपर्छ कि बच्चाहरू स्कुलमा आएका बच्चाहरू 2 घन्टादेखिबाट हिँडेर आएका छन्, खुट्टामा जुत्ता छैन, चप्पल छैन, लुगा छैन, स्कुलको ब्याग छैन। जब त्यो बच्चा 2.5 घन्टा 3 घन्टा एउटा गाउँबाट त्यो स्कुलमा आउँछ, ऊ सिधै कक्षा कोठामा नगइकन किचनमा गएर गुरु के पाकेको छ भन्ने अवस्था भएको छ। हाम्रो देशमा त्यसलाई नगरपालिका बनाइएको छ। हामी त्यो सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, आफूसँग भएको चिज बाँडेर खानुपर्छ, दिएर खानुपर्छ। र अरू पनि मानिस हुन्, भोक त तपाईँलाई पनि लाग्छ नि, मलाई पनि लाग्छ नि, तर त्यही चिज हामीले बाँडेर खाउँ त कति आत्मसन्तुष्टि हुन्छ। आज हामीले दिएको व्हिलचेयरहरू साँच्चीकै पीडितले पाउनु भयो नि, त्यो त सबैभन्दा ठुलो प्रमाण हो नि, हुनु भयो नि होइन। भनेपछि हाम्रो मकसद के रहेछ, हाम्रो उद्देश्य के रहेछ, हाम्रो गन्तव्य के रहेछ, हामीले राजनीतिलाई कतातिर लगेर जोड्दै रहेछ। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। यहाँ राजनीति त खास अकुत सम्पत्ति कमाउने ठाउँ भयो, बुझ्नुभयो कि भएन? भ्रष्टाचार गर्ने ठाउँ भयो। राजनीतिभन्दा ठुलो सेवा त्यो संसारमा कुनै पनि हुँदैन। त्यसले धेरै ठाउँमा गर्न सक्छ क्या, तर हाम्रो देशमा त्यो नदेखेका कारणले गर्दाखेरि कमसेकम उहाँहरू जस्तो, कृष्णजी जस्तो, हामी जस्तो, हामी अग्रज स्थानीय सबैजना मिलेर, मेरो त एउटा नारा छ अहिले, सामाजिक काम सबै एकै ठाउँ, त्यसमा नो पोलिटिक्स नो पार्टी, त्यो राजनीति कुरा गर्ने नै होइन, विशुद्ध सेवा गर्ने, सबैजनाले आफ्नो आफ्नो ठाउँमा सेवा गर्ने, त्यो सबैभन्दा ठुलो धर्म भनेका छौँ, त्यो बोकेर हिँडेका छौँ। सयौँ मानिस यहाँ देखिहाल्नुभयो, टोल सुधार समिति, क्लब, स्थानीय व्यापार सङ्घ, विभिन्न निकाय, प्रहरी, ट्राफिकदेखि लिएर सबै हामीसँग जोडेर काम गर्नु भएको छ नि। कति राम्रो देखियो हेर्नुहोस् त। यो देश बनाउने भने हामीले हो क्या। हाम्रो देश नेपाल चाइना, अमेरिका, जापानले आएर बनाइदिनु हो र? जापान आफैले बनाएको होइन, चाइना आफैले बनाएको होइन, यो नेपाल पनि हामीले बनाउने हो। त्यो हिसाबले गर्दाखेरि हामी एउटा मेसेज चाहिँ के दिन थालिरहेको छ भने हिजो पनि सेवा गऱ्यौँ, अब राजनीतिबाट चाहिँ झन् धेरै सेवा गर्नुपर्छ र यो ती अरूलाई पनि सिकाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
मान्यजी सुनिल केसीजीले भन्नुभयो, अब सिनियर नेताहरूले नि उहाँबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई। आज मेरो खुसी छ मन, आज मेरो खुसी छ मन, वार्षिक डेलाई छ शुभकामना, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आज मेरो खुसी छ मन, वार्षिक डेलाई छ शुभकामना, घुम्तीनिर लेट भयो, सबै दाजुभाइ ओम चाबेल डेन्टलको वार्षिक डेमै भेट भयो।
हामी दुवैजना खटिनुपर्छ, हामी दुवैजना इमान्दारितापूर्वक लाग्नुपर्छ र हामीले निष्कर्ष र रिजल्ट निकाल्नुपर्छ। काम भनेको ती आफूबाट गर्नुपर्छ, अरूलाई मात्र भनेर अरूलाई मात्र गाली गरेर त हुँदैन। परिवर्तन चाहिँ सबभन्दा पहिला आफू हुनुपर्छ। त्यो त हृदयदेखिबाट खोलेर भनिन्छ नि त। कसैले राम्रो काम गर्छ, अब यो देशमा के हो भने बोलेर होइन क्या, गरेर देखाउनुपर्छ। त्यो गर्ने एकजना मान्छेमाथि उहाँ हो, मैले मानेको कारण चाहिँ उहाँ बोलेको बोले बोलेको बोले बोलेको बोले बोल्ने मात्र नेता जस्तो बोलेको बोले गर्ने भएको चाहिँ कृष्णजी बाई बाई भनिदिन्थेँ म, किनभने यो देश बोलेर बन्दै बन्दैन, गरेर बन्छ। हो त्यो सोच र त्यो उद्देश्य उहाँसँग छ। के गरौँ भनेपछि उहाँ पनि अगाडि, हामी पनि अगाडि, दाई अगाडि। अब यो टोल सुधार समिति, मेरो भिनाजु हुनुहुन्छ, मामा, दाई, टोलवासी, हामी त सबैजना सहकार्य गरेर नै कमसेकम चाहिँ हामीले राम्रो काम गर्नुपर्छ हाम्रो ठाउँमा, हाम्रो समाजमा, त्यसको मेसेज पनि एउटा दिनुपर्छ भनेर लागेको छ। र कृष्णजी पनि एउटा तपाईँको सेवा गर्न उहाँ रुचाउनुहुन्छ। त्यसले गर्दाखेरि नै उहाँसँग चाहिँ मेरो जहिले पनि राम्रो कामको लागि चाहिँ जहिले पनि सहकार्य हुन्छ। उहाँसँग मात्र होइन, हरेक मानिसले यदि कसैले राम्रो काम गर्छ भने सुनिल केसी जहिले पनि अगाडि फ्रन्ट लाइनमा उभिएर त्यो मान्छेलाई जति बेला रातको 11 बजे भन्नुहोस्, 12 बजे भन्नुहोस्, 1 बजे भन्नुहोस्, बिहान भन्नुहोस्, झरी भन्नुहोस्, चाहे यो ठाउँभन्दा बाहिर जानको लागि सेवा गर्नुपर्छ भने चाहिँ कसैले भन्छ भने म जहिले पनि भौतिक रूपले नै उपस्थित हुनेछु। मैले गर्ने सहयोग र साथ पनि म मजाले गर्नेछु।
मान्छेसँग सङ्गत नगर्नु रे, दिलले चल्ने मान्छेसँग सङ्गत गर्नु रे। यो भगवान्ले नै दिलले चल्ने चल्ने भेट हुँदो रहेछ कि यसरी।
कृष्ण सरले दाँतमा डायमन्ड पनि राखिदिनु भयो। अनि डायमन्ड राखिदिएपछि पनि नपुगेर तेल खर्च भनेर 10,000 रुपियाँ खाममा हालेर तेल खर्च पनि दिनुभयो। अझ त्यतिले मात्र नपुगेर मैले पशुपन्छीलाई इमाडोलमा पशुपन्छीलाई बिहान बेलुका खाना खुवाउने काम पनि गर्छु। यो कुरा थाहा पाएर कृष्ण सर आफै घर खोज्दै आएर उहाँहरूलाई खाना दिनुहोस् भनेर पनि छुट्टै सहयोग पनि गर्छ्यो। त्यसपछि आमा, हाम्रो आमाको दाँत देख्नुभयो उहाँले, अलिकति अप्ठ्यारो थियो खाना चबाउन ओर्न आमालाई गाह्रो हुने भएर आमालाई पनि बोलाएर आमालाई पनि भरिपूर्ण टलक्क बनाइदिनु भयो। मलाई त दुइटै हातमा लड्डु बनाइदिनु भएको छ कृष्ण सरले।
है।
यसको श्रेय चाहिँ ओम चाबहिल डेन्टल हस्पिटललाई जान्छ र यो खुसियालीमा एउटा मेरो सानो ऱ्याप पनि जान्छ।
लु न प्लिज।
12 13 14 स्वयम्भू होइन बौद्ध, 12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक या मायालु या लेस ट्रक या मायालु। डेन्टल चाबहिल डेन्टल घुम्न आउने 420 को बसमा, ओम चाबहिल घुम्न आउने 420 को बसमा, टाला टुली हट पाइन्ट प्वाल परेको चस्मा लेस ट्रक एभ्रिबडी मायालु लेस ट्रक या नम्बर दाई मायालु या Less truck.
या।
यो तेस्रो वार्षिक उत्सवमा फेरि पनि निमन्त्रणा गर्नुभयो है। कृष्ण सरलाई हृदयबाट धन्यवाद। पोहोर पनि हामी थियौँ यहीँबाट हामी उता बाहिर गएको थियौँ। एकदमै मेरो चाहिँ सबै दाँतहरू नै ओम चाबेल डेन्टल चाबेलमा बनाएको होइन, डायमन्ड पनि राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद। यो डायमन्डको बारेमा म गीत पनि गाउँछु एउटा। त्यस्तै गरेर मेरो बुवाको पनि एकदमै, बुवाको त एउटा दाँत पनि छैन, सबै उहाँले नै गरिदिनु भएको छ। एकदमै कलाकारितालाई सम्मान पनि गर्नुहुन्छ, दाँत पनि निःशुल्कमा बनाइदिनुहुन्छ। अब यहाँभन्दा कलाकारलाई दिनुपर्ने त के छ र, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि एउटा गीत पनि म गाउँछु है। हे ओम चाबेल डेन्टलमै पल्केको, आदरणीय दाजुलाई सम्मान गर्दै दाजुकै भाका गाउँछु है। हे ओम चाबेल डेन्टलमै पल्केको, दुईजनाकै डायमन्ड छ टल्केको, घुम्तीनिर लेटी भयो, सानो मायालाई बाटैमा भेटी भयो। ओम चाबेल डेन्टलमै पल्केको, दुईजनाको डायमन्ड छ टल्केको, घुम्तीनिर लेटी भयो, सानो मायालाई बाटैमा भेटी भयो, सबैजनालाई ओम चाबेल भेटी भयो।
काठको ठेकी घर घुर्र नौनी घिउ काटौँला, यो मुटुमा त्यो मुटुको पिरती साटौँला। काठको ठेकी घर घुर्र नौनी घिउ काटौँला, यो मुटुमा त्यो मुटुको पिरती साटौँला। अरे हो भिरमौरीको रस अलि नजिक बस, बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु।
हो र
बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु।
बालेन सिटी काठमाडौँ म त
बालेनको मात्र नाम लिएर भएन भन्ने मनमा जिज्ञासा लाग्यो, अर्को कसको लिउँ भन्ने मलाई गोबी हमाल दाईको याद आयो। दाई त्यतिखेर बिरामी बिरामी हुनुहुन्थ्यो, इन्डियामा उपचार गरिरहनु भएको थियो। यसो सम्झी वा मैले त रेजिस्टर गर्नै पर्छ। अनि बल्ल मैले हाम्रो गायिका बहिनी बबिना किराँतीलाई सहकार्य गरेर मैले भने, बबिना यसरी गीत गाउनु पर्ने भनेपछि हमाल दाईको बारेमा ए हो र के शब्द छ, म पनि त तिमी भनी कति कुरी बसेँ, थाहै नपाई तिमीसँग पिरतीमा फसेँ।
हो र
म पनि त तिमी भनी कति कुरी बसेँ, थाहै नपाई तिमीसँग पिरतीमा फसेँ। अरे हो भिरमौरीको रस अलि नजिक बस, हमाल सिटी धनगढी तिमी नै छौ मेरो मनभरि। हमाल सिटी धनगढी तिमी नै छौ मेरो मनभरि। Thank you so much. कलाकार र पत्रकार नङ र मासुको सम्बन्ध छ। यति भन्दै हाम्रो माया प्रेम जारी रहोस्। Happy birthday to you, happy birthday to you, A happy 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 birthday to you dental.
यो
Thank you very much, happy birthday.
र जनताहरूले मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको माया, प्रेरणा, हौसला, साथ पाएका कारणले गर्दाखेरि मलाई ऊर्जामाथि ऊर्जा चाहिँ थपिरहेको छ। म लामो यात्रा मेरो राजनीतिको चाहिँ होइन। म झुटको सहारा लिएर कहिले पनि अगाडि बढ्न चाहन्न। मलाई मेरो बुवा आमा र गुरुले त्यो सिकाएको थियो होइन। मैले पढेको थिएँ, सत्य बोल्न सक्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ भनेर पढेको। त्यसैले गर्दाखेरि म आफै पनि विभिन्न क्लबमा अहिले पनि स्टिल 17-18वटा भन्दा बढी त क्लबमा छु। मैले 18-20 वर्ष भयो समाजसेवा गर्न थालेको। म भूकम्प जाँदाखेरि 72 सालको भूकम्प जाँदाखेरि जति पनि डिजास्टर भयो नेपालमा त्यो हरेक जिल्लामा पुगेको छु राहतको सामग्री लिएर। कोरोनामा सबैजनाले मर्छस् भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ म। त्यतिखेर कुनै पनि राजनीतिक दलमा थिइनँ। विशुद्ध सेवा गर्नुपर्छ र सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर मैले मेरो बुवा आमा र गुरुबाट त्यो शिक्षा पाएको भएर त्यो शिक्षालाई निरन्तर हामी जन्मिँदाखेरि पनि नाङ्गै जन्मिन्छौँ, मर्दाखेरि पनि जस्तो जन्म्यौँ मृत्यु पनि त्यस्तै हुन्छ। त्यसैले गर्दाखेरि मैले गरेर अरूको आँखामा अरूको मनमा खुसी आयो भने चाहिँ म त्यो सबैभन्दा ठुलो आत्मसन्तुष्टि भनेर सोध्छु। त्यो हिसाबले गर्दाखेरि अहिले पनि देख्नुभयो हामीले धेरै गृह कार्य गऱ्यौँ। यदि नेता हुन्थ्यो भने उसले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरको मान्छे हेर्दैन थियो होला। हामीले व्हिलचेयर दिएका मानिसहरू तपाईँले थाहा पाउनुभयो, रामेछापबाट, रौतहटबाट, त्यो कसैको कसैको निर्वाचन क्षेत्रसँग पनि जोडिएन नि। तर हामीले त्यहाँ सबैभन्दा बढी पीडितलाई त हेऱ्यौँ। पीडित खोज्नुहोस् है, पीडितलाई दिँदाखेरि त्यो सबैभन्दा ठुलो धर्म हुन्छ भनेर सोच्यौँ। अस्ति भर्खर पनि मनोज भाइ यहीँ छ, हामी केही समय अगाडि अस्ति पनौती गयौँ। पनौतीको वडा नम्बर 11 दाइ, पनौती नगरपालिका वडा नम्बर 11। मैले वडा अध्यक्षज्यूलाई पनि भने, नगरपालिका भनेको चाहिँ के हो? नगरपालिकामा हुनुपर्छ कि बच्चाहरू स्कुलमा आएका बच्चाहरू 2 घन्टादेखिबाट हिँडेर आएका छन्, खुट्टामा जुत्ता छैन, चप्पल छैन, लुगा छैन, स्कुलको ब्याग छैन। जब त्यो बच्चा 2.5 घन्टा 3 घन्टा एउटा गाउँबाट त्यो स्कुलमा आउँछ, ऊ सिधै कक्षा कोठामा नगइकन किचनमा गएर गुरु के पाकेको छ भन्ने अवस्था भएको छ। हाम्रो देशमा त्यसलाई नगरपालिका बनाइएको छ। त्यो हिसाबले गर्दाखेरि हामी त्यो सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, आफूसँग भएको चिज बाँडेर खानुपर्छ, दिएर खानुपर्छ। र अरू पनि मानिस हुन्, भोक त तपाईँलाई पनि लाग्छ नि, मलाई पनि लाग्छ नि, तर त्यही चिज हामीले बाँडेर खाउँ त कति आत्मसन्तुष्टि हुन्छ। आज हामीले दिएको व्हिलचेयरहरू साँच्चीकै पीडितले पाउनुभयो नि, होइन? त्यो त सबैभन्दा ठुलो प्रमाण हो नि, रुनु भयो नि, होइन?
उहाँहरू त खुसीले रुनु पनि भयो।
भनेपछि हाम्रो मकसद के रहेछ, हाम्रो उद्देश्य के रहेछ, हाम्रो गन्तव्य के रहेछ, हामीले राजनीतिलाई कतातिर लगेर जोड्दै रहेछौँ। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो। यहाँ राजनीति त खास अकुत सम्पत्ति कमाउने ठाउँ भयो, बुझ्नुभयो कि भएन? भ्रष्टाचार गर्ने ठाउँ भयो। राजनीतिभन्दा ठुलो सेवा त संसारमा कुनै पनि हुँदैन। त्यसले धेरै ठाउँमा गर्न सक्छ क्या, तर हाम्रो देशमा त्यो नदेखेका कारणले गर्दाखेरि कमसेकम उहाँहरू जस्तो, कृष्णजी जस्तो, हामी जस्तो, सरस्वती क्लब, यहाँ धेरै क्लबहरू छ, यहीँ फुटबल क्लब 4वटा छ, रोजगार समिति, गुठीका दाईहरू हुनुहुन्छ, हामी अग्रज स्थानीय सबैजना मिलेर, मेरो त एउटा नारा छ अहिले, सामाजिक काम सबै एकै ठाउँ, त्यसमा सबैजना अटाउँछौँ हामी। त्यसमा नो पोलिटिक्स, नो पार्टी, त्यो राजनीतिक कुरा गर्ने नै होइन, विशुद्ध सेवा गर्ने, सबैजनाले आफ्नो आफ्नो ठाउँमा सेवा गर्ने, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म भनेका छौँ, त्यो बोकेर हिँडेका छौँ। सयौँ मानिस यहाँ देखिहाल्नुभयो, टोल सुधार समिति, क्लब, स्थानीय व्यापार सङ्घ, विभिन्न निकाय, प्रहरी, ट्राफिकदेखि लिएर सबै हामीसँग जोडेर काम गर्नुभएको छ नि। कति राम्रो देखियो हेर्नुहोस् त। यो देश बनाउने भने हामीले हो क्या। हाम्रो देश नेपाल, चाइना, अमेरिका, जापानले आएर बनाइदिनु हो र? जापान आफैले बनाएको होइन, चाइना आफैले बनाएको होइन, यो नेपाल पनि हामीले बनाउने हो। त्यो हिसाबले गर्दाखेरि हामी एउटा मेसेज चाहिँ के दिन थालिरहेको छ भने, हिजो पनि सेवा गऱ्यौँ, अब राजनीतिबाट चाहिँ झन् धेरै सेवा गर्नुपर्छ र यो ती अरूलाई पनि सिकाउनुपर्छ भन्ने त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
अब सर्वप्रथम तपाईँले सोधिहाल्नुभयो, मान्यज्यू सुनिल केसीजीले भन्नुभयो, यसका सञ्चालक कृष्ण घिमिरेज्यू लगायत हाम्रो कलाकार टिम, मान्यज्यूले राष्ट्रियता राष्ट्रको कुरो गर्नुभयो। यो मान्यता अब सिनियर नेताहरूले नि उहाँबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई। र अब प्रसङ्ग चाहिँ ओम चाबहिल डेन्टलको अब सर्वप्रथम त यो वार्षिक डेलाई शुभकामना सबैमा
एउटा शुभकामना दिँदै एउटा गीत गाउन पाए कति मजा हुन्छ।
म यहाँ सम्बोधन गर्दैछु। पत्रकारज्यूहरू, हामीले गीत निकालिन्छ, तपाईँहरूले यसो न्युज बनाइदिनु भएन भने कसैले थाहै हुँदैन कि। सबैभन्दा हाम्रो म कलाकार पत्रकार, हामी कार कार पऱ्यौँ, सबैजना माया गरिदिनु होला पत्रकारज्यूहरूलाई भन्न चाहन्छु सर्वप्रथम त। अनि अर्को कुरा, यो शिविर धेरै ठाउँमा राख्नु भएको छ कृष्णजीले। मैले देखेको एकदम पक्षपात नगरिकन उपचार हुने चाहिँ ओम चाबहिल डेन्टलमा देखेको छु। धेरै ठाउँमा पनि गएँ म। अब त्यो व्यवहारहरू हुन्छ यहाँको स्टाफहरूको होइन, डाक्टरहरूको व्यवहार हुन्छ, सबै समग्रमा राम्रो छ भन्दै म एउटा गीत गाउँछु। आज मेरो खुसी छ मन, आज मेरो खुसी छ मन, वार्षिक डेलाई छ शुभकामना, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। आज मेरो खुसी छ मन, वार्षिक डेलाई छ शुभकामना, घुम्तीनिर लेट भयो, सबै दाजुभाइ ओम चाबहिल डेन्टलको वार्षिक डेमै भेट भयो।
ल, हामी दुवैजना सहयोग गर्नुपर्छ, हामी दुवैजना खटिनुपर्छ, हामी दुवैजना इमान्दारितापूर्वक लाग्नुपर्छ र हामीले निष्कर्ष र रिजल्ट निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको छौँ। कार्यक्रम आज हाम्रो कोटेश्वर प्रहरी प्रभाग अगाडि 11 बजे थियो, तर उहाँ र म चाहिँ बिहान 7:30 बजी भेटिसकेका छौँ। हामीले काठमाडौँ महानगरपालिकाको जेट लिएर आएर सबै सफा गरिसकेका छौँ। उहाँ पनि भौतिक रूपले नै उपस्थित हुनुहुन्छ, म पनि भौतिक रूपले नै त्यहाँ उपस्थित छु। हाम्रो नेपालमा चलन चाहिँ के छ भने 11 बजे कसैलाई कार्यक्रममा बोलाइयो भने हामी त 12-1 बजीतिर आउने चलन छ नि त धेरै। त्यसैले गर्दाखेरि चाहिँ हामी बिहानदेखि नै, किनभने काम भनेको ती आफूबाट गर्नुपर्छ, अरूलाई मात्र भनेर अरूलाई मात्र गाली गरेर त्यो हुँदैन। परिवर्तन चाहिँ सबभन्दा पहिला आफू हुनुपर्छ, राम्रो काम चाहिँ आफू गर्नुपर्छ भनेर उहाँ र म चाहिँ प्रायः जसो यो कुरामा भयो, अरू विभिन्न कुरामा पनि हामी एक आपसमा छलफल गर्ने, एक आपसमा यो कार्यक्रम हुन लाग्यो भने भलाकुसारी गर्ने, त्यसरी नै गर्दै एउटा दाजुभाइको नाताको हिसाबले अब उहाँको डेन्टलको मलाई पनि कतिजनाले डेन्टलको हिसाबले सोद्धाखेरि पनि मैले पनि त्यहाँ जानुहोस्, अगाडि बढ्नुहोस्, उहाँले राम्रो सहकार्य गर्नुहुन्छ, सकेको जति सहयोग र साथ पनि दिनुहुन्छ, निःशुल्क पनि कतिजनालाई गरिरहनु भएको छ। उहाँ पनि त्यो सोचको भयो भने कस्तो हुँदो रहेछ भने आफू पनि समाजसेवी होइन दाइ, समाजसेवी अहिले मैले भने नि अब त्यस्तै त्यस्तै लाइनको भेट हुँदो रहेछ क्या, बुझ्नु भएन हो।
हजुर।
त्यसैले गर्दाखेरि मैले उहाँलाई त मैले मात्र होइन, मैले अस्ति दाइलाई यहाँ आदरणीय मेरो दाइहरू हुन्छ, मैले उहाँहरूलाई नि भनेको थिएँ अस्ति भेटाउँदाखेरि, म अस्ति समाजसेवी हो है उहाँ पनि भन्नुभएको थियो कि त्यो त हृदयदेखिबाट खोलेर भनिन्छ नि त, कसैले राम्रो काम गर्छ। अब यो देशमाथि के हो भने बोलेर होइन क्या, गरेर देखाउनुपर्छ। त्यो गर्ने एकजना मान्छेमाथि उहाँ हो, मैले मानेको कारण चाहिँ उहाँ हो। उहाँ बोलेको बोले बोलेको बोले बोलेको बोले बोल्ने म त नेता जस्तो बोलेको बोले गर्ने भएको भए चाहिँ कृष्णजी बाई बाई भनिदिन्थेँ म, किनभने यो देश बोलेर बन्दै बन्दैन, गरेर बन्छ हो। त्यो सोच र त्यो उद्देश्य उहाँसँग छ। के गरौँ भनेपछि उहाँ पनि अगाडि, हामी पनि अगाडि, दाई अगाडि। अब यो टोल सुधार समिति, मेरो भिनाजु हुनुहुन्छ, मामा दाई, टोलवासी, हामी त सबैजना सहकार्य गरेर नै कमसेकम चाहिँ हामीले राम्रो काम गर्नुपर्छ हाम्रो ठाउँमा, हाम्रो समाजमा, त्यसको मेसेज पनि एउटा दिनुपर्छ भनेर लागेको छ। र कृष्णजी पनि एउटा तपाईँको सेवक हो, सेवा गर्न उहाँ रुचाउनुहुन्छ। त्यसले गर्दाखेरि नै उहाँसँग चाहिँ मेरो जहिले पनि राम्रो कामको लागि चाहिँ जहिले पनि सहकार्य हुन्छ। उहाँसँग मात्र होइन, हरेक मानिसले यदि कसैले राम्रो काम गर्छ भने सुनिल केसी जहिले पनि अगाडि फ्रन्ट लाइनमा उभिएर त्यो मान्छेलाई जति बेला तपाईँ रातको 11 बजे भन्नुहोस्, 12 बजे भन्नुहोस्, 1 बजे भन्नुहोस्, बिहान भन्नुहोस्, झरी भन्नुहोस्, चाहे यो ठाउँभन्दा बाहिर जानको लागि सेवा गर्नुपर्छ भने चाहिँ कसैले भन्छ भने म जहिले पनि भौतिक रूपले नै उपस्थित हुनेछु। मैले गर्ने सहयोग र साथ पनि म मजाले गर्नेछु। ओके,
डेन्टल हस्पिटलले जुन खालको एउटा सामाजिक गतिविधि गरिरहेको छ, हरेक काममा फुटबल क्लब, सरस्वती क्लब, मेरो क्लबलाई पनि साथ दिइरहेछ, अरूलाई पनि परेको सबै गरिरहेछ भनेपछि यो एउटा खुसी पनि साटासाट गर्ने अवसरको रूपमा यसलाई प्रयोग गर्दै यो आजको हाम्रो महत्त्वपूर्ण ऐतिहासिक एउटा कार्यक्रमलाई एउटा तेस्रो वार्षिकोत्सव मनाइरहेर यसलाई एउटा केक काटेर भए पनि दुःख पनि गर्ने र सुखमा पनि सुख पनि एउटा सन्तुष्टि पनि लिने अर्थ अन्तर्गत यो केक काटिँदैछ।
यो बत्ती बल्दैन,
र यो केक
एकछिन लाइट बाल्नु पर्यो, यो लाइट एउटा बल्छ होला।
हेर्दै यो बत्ती बल्दैन, बत्ती बल्दैन।
धीरज खै,
अब होइन, तर पर्दैन होला लाइट। ल
ल ल ल ल ताली है, ल ह्याप्पी एनिभर्सरी।
ल ल ल Happy anniversary.
ल ल हजुरले कृष्णजीलाई
के एकछिन है, त्यो केक
त्यहाँ उता हामीले चाहिँ ओम चाबेल डेन्टल हस्पिटल आज तेस्रो वर्ष पुरा भयो, तेस्रो वर्ष पुरा भएर अब चौथो वर्ष भोलिदेखि लाग्छ होइन। अब बिरामीहरूको एउटा हामीले निःशुल्क, हामीले गाउँ गाउँ गएर निःशुल्क शिविर गर्दा उहाँहरूको एउटा प्रेरणा भनौँ न, उहाँहरूले चाहिँ एउटा हामीलाई जो आशीर्वाद, हामीले चाहिँ हस्पिटलमा गर्नुपर्ने हामी गाउँ गाउँमा गएर गर्छौँ। हस्पिटलमा जहाँ यहाँ चाहिँ दाँत भर्नुपर्ने, दाँत निकाल्नुपर्ने, सफा गर्नुपर्ने चाहिँ हामीले गाउँ गाउँमा गएर गर्छौँ। र हामीले 77 जिल्लामा चाहिँ यो अभियान आज हाम्रो Om Chabel dental hospital head office चाहिँ हाम्रो चाबेलमा छ। यहाँ तेस्रो वर्ष भयो, त्यहाँ छैटौँ वर्ष हामीले योभन्दा अघिल्लो वर्ष मनायौँ होइन। हामीले गाउँ गाउँमा गएर सेवा गर्दा हामीलाई एकदम बिरामीहरूको हौसला, बिरामीहरूले दिएको आशीर्वाद, हामीलाई सम्पूर्ण नेपालीले दिएको आशीर्वादले हामीले अहिलेसम्म यो सेवा गर्न पाएका छौँ। हामीले 77 जिल्लामा हामीले कोटेश्वरमा आउँदाखेरि हाम्रो माननीय सुनिल केसीजीसँग मैले उहाँसँग सहकार्य गरेँ, जो आज तेस्रो वर्ष पुरा हुँदाखेरि हामीले सरस्वती क्लब र प्रहरी प्रभाव कोटेश्वरको संयुक्त आयोजनामा आज हामीले व्हिलचेयर पनि बाँड्न पुग्यौँ। त्यसै गरी हामीले ब्लड डोनेसन, त्यसै गरी सुगर प्रेसर चेकअप पनि हामीले निःशुल्क गर्न पाएका छौँ होइन। हामीलाई खुसी लागेको छ। हामीले यो अभियान चाहिँ हामीले 77 जिल्लामा सुरु गरिरहेको छ। हामीले चाहिँ निःशुल्क, मेन चाहिँ निःशुल्क स्वास्थ्य शिविर होइन, मान्छेले पैसाको कारणले वञ्चित नहोस् भनेर हामीले गाउँ गाउँमा गएर निःशुल्क सेवा गर्छौँ। त्यसै गरी हामीलाई एउटा व्हिलचेयर चाहिँ हामीलाई एउटा लायन्स क्लब अफ काठमाडौँले दिनुभएको छ। उहाँले दिएर हामीलाई जो अपाङ्गता व्यक्तिहरूलाई दिनुहोस् भन्नुभयो। अनि मैले हाम्रो माननीय सुनिल केसीसँग सल्लाह गरेर उहाँले उहाँको सहकार्यमा, सबै उहाँको सहकार्यमा कोटेश्वरमा, म त यहाँ नयाँ हो, तेस्रो वर्ष भए पनि मैले चाहिँ होइन नयाँ नै हो, उहाँको सहकार्यमा उहाँको कामप्रति मलाई एकदम हौसला बढ्यो। किन भन्दा उहाँ रात दिन यो अहिले कोटेश्वरमा हेर्नु बत्ती बलेर तपाईँको चाहिँ होइन झिलिमिली फोहोरहरू कहीँ अहिले तपाईँले देख्नु भएको छ, फोहोरहरू कहीँ छैन। त्यस्तो उहाँ चाहिँ जति 12 बजे मैले कहिलेकाहीँ फोन गर्छु दाइ कता भन्दाखेरि म यहाँ 12 बजे राति पनि उहाँ काम गरिरहनु भएको छ। उहाँको कामप्रति मलाई एकदम सन्तुष्टि भएपछि मैले उहाँको अभियानमा पनि जोडिएको छु होइन। मलाई दाइले जहिले पनि बोलाउनुहुन्छ, दाइ यसो गर भन्नुहुन्छ मलाई, म आउँछु होइन। मलाई एकदम उ लागेको छ। मैले 77 जिल्लामा चाहिँ यो अभियान सञ्चालन गरिरहेको छु। त्यसै गरी व्हिलचेयर पनि मैले अपाङ्गता व्यक्तिहरूले घिस्रेर नहिँड्नुहोस् भनेर मैले व्हिलचेयर वितरण गरेको छु।